हेलो, नमस्ते, नमस्ते सबैजनालाई। आज हामी फेरि इन्कम एन्ड एक्सपेन्डिचरको क्वेसन गर्न गइरहेछौँ है। अहिले चाहिँ हामी 2065 क्वेसन नम्बर 20 ओल्डको क्वेसन गर्न गइरहेछौँ है। थोरै हिजो भन्दा चाहिँ अलिकति फरक छ है। के फरक भन्दाखेरि अहिले म भन्छु तपाईँहरूलाई। जस्तै एडिसनलबाट सुरु गरिरहेको जहिले पनि subscription due for the year 2063 होइन, यो एडिसनल हो। केमा? सब्सक्रिप्सनमा छ होइन। सब्सक्रिप्सनमा मैले टिक लाएँ। सब्सक्रिप्सन तिनवटा दिएको छ। हाम्रो मेन सब्सक्रिप्सन भनेको यो बिचको हो, करेन्ट इयरको। यो एडभान्स हो 64को होइन। अर्को सब्सक्रिप्सन यहाँ पनि छ है, भने चाहिँ यता छैन subscription. Provide depreciation on building 10%, building यहाँ छ, अरू कतै छैन है। यति दिएको छ। र हिजोभन्दा के फरक छ यहाँ भन्दाखेरि मैले प्रत्येक टाइम भनिरहेको थिएँ तपाईँले ओपनिङ ब्यालेन्स B by D र क्यास ब्यालेन्स और ब्याङ्क ब्यालेन्स बराबर हुनुपर्छ। तर यहाँ हेर्नुहोस् त, यहाँ 20,000 छ, 20,600 छ, यहाँ 22,600 छ। भन्न खोजेको यो 20,600ले यहाँ 22,600मा चाहिँ 20,600 काट्छ र बाँकी कति हुन्छ? यहाँ 2,000 बाँकी हुन्छ है। त्यस्तै सब्सक्रिप्सन ड्यू यो पुरानो 62 सालको 62को, यो 62को यो 3,000 सब्सक्रिप्सन ड्यू, यो 3,000लाई क्यान्सल गर्ने हो भनेपछि बाँकी कति हुन्छ? 400 बाँकी हुन्छ है। 400 बाँकी हुन्छ यहाँ चाहिँ। अब यो 2,000 ब्याङ्क ब्यालेन्समा होइन एड गरेर राख्नुपर्ने हुन्छ यो सिडीको। र जस्तै यहाँ र यहाँ पनि सब्सक्रिप्सन ड्यू यहाँ 3,000 क्यान्सल भएर 400 बाँकी भएको छ। ठिक हो, यो 400 बाँकी भएको छ, यो 400 पनि एड हुन्छ। कहाँ एड हुन्छ? एसेट्समा गएर एड हुन्छ है। अब कसरी गर्ने भन्दाखेरि अब यसरी गर्छौँ हामी। ल, सुरु हामी जहिले पनि पेमेन्ट साइडबाट सुरु गरिरहेको हो। पेमेन्ट साइडबाट, पेमेन्ट साइडमा दिएको छ बाई टुर्नामेन्ट एक्सपेन्सेस भनेर। त्यसो भए टु टुर्नामेन्ट एक्सपेन्सेस भनेर। ल, टुर्नामेन्ट एक्सपेन्सेस हेर्नुहोस् है। टुर्नामेन्ट एक्सपेन्सेस यहाँ माथि आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर दिएको छ, अरू कुनै पनि एक्सपेन्सेस छैन। त्यसो भए यही एक्सपेन्सेसमा चाहिँ यो पुरानो आउटस्ट्यान्डिङ एक्सपेन्सेस चाहिँ हामी एडजस्ट गर्छौँ है। टुर्नामेन्ट एक्सपेन्सेस 32,000 दिएको छ, 32,000 दिएको छ, 32,000। र हाम्रो पुरानो आउटस्ट्यान्डिङ के हुन्छ? पुरानो आउटस्ट्यान्डिङ लेस हुन्छ। त्यसो भए आउटस्ट्यान्डिङ एक्सपेन्सेस लेस गर्ने हो। लेस कति गर्ने? यो ओल्ड हो है, लास्ट इयरको ओल्ड हो। कति छ? 2,800 छ। र 2,800 घटाएपछि आउँछ हाम्रो 29,200। अब त्यस्तै अब चाहिँ टुर्नामेन्ट एक्सपेन्सेस पछि स्यालेरी छ है। स्यालेरी पनि एक्सपेन्डिचर टु स्यालेरी। स्यालेरी लेख्दा पनि हेर्नु पर्यो कतै एक्सपेन्सेसहरू छ कि छैन। त्यसो भए 13,000। अब त्यस्तै स्यालेरी पछि फर्निचर छ। फर्निचर त एसेट्स हो होइन, फर्निचर एसेट्स हो। एसेट्समा गएर राख्नुहोस् फर्निचर 40,000, फर्निचर 40,000। फर्निचर पछि रिपेयर दिएको छ। रिपेयर एक्सपेन्डिचरमा to repairs 5,800। त्यस्तै रिपेयर पछि अब यहाँ ब्यालेन्स सिडी यहाँ लेख्दैन, यो ब्यालेन्स सिट लेखिँदैन, ओपनिङ ब्यालेन्स पनि लेखिँदैन होइन। अब यहाँ 20,000 बराबर थिएन है, अघि नै मैले भनिसकेँ। यहाँ 20,600 छ, यहाँ 22,600 छ। 20,600ले 22,600मा 20,600 घटाउने अनि बाँकी 2,000 है। यहाँ सब्सक्रिप्सन ड्युमा पनि त्यस्तै छ, 3,000, 3,400 छ, 400 बाँकी रह्यो। अब त्यस्तै इन्ट्रान्स फी छ। इन्ट्रान्स फी भनेको इन्कम हो, इन्ट्रान्स फी भनेको इन्कम हो। By entrance fee, by entrance fee कति दिएको छ? 11,200, 11,200। त्यसपछि छ बाई सब्सक्रिप्सन। बाई सब्सक्रिप्सन, सब्सक्रिप्सनमा तिनवटा सब्सक्रिप्सन दिएको छ, तर हाम्रो मेन सब्सक्रिप्सन भनेको कुन हो? 40,000 हो। 40,000 हामी लेख्छौँ।
40,000 है। एडिसनलको सब्सक्रिप्सन ड्यू भनेर दिएको छ, एड गर्ने हो, एड गर्ने हो। र एड गरिसकेपछि आउटस्ट्यान्डिङ सब्सक्रिप्सन नयाँ हो 1200 है। यहाँ माथिको सब्सक्रिप्सनले के यहाँ छँदै छैन माथि सब्सक्रिप्सन, र जुन यहाँ बाँकी रह्यो नि यो सिधै गएर एसेट्समा एड हुन्छ। जुन यहाँ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन हामी लेख्यौँ यो आउटस्ट्यान्डिङ सब्सक्रिप्सन यहाँ पनि आउँछ। एक दुई लाइन छोडेर मैले लेखेँ यहाँ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन है। अहिलेको 1200 प्लस जुन यो बाँकी थियो नि सब्सक्रिप्सन ड्यू 400 है, यो चाहिँ एड गरेर चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। अनि हुन्छ हामीलाई यहाँ 1600, 1600 है, यति हो। अनि त्यसपछि यहाँ एड गरेर 41,200 हुने भयो है। अनि त्यसपछि यो बाँकी छ 64 को, यो एडभान्स सब्सक्रिप्सन हो। एडभान्स सब्सक्रिप्सन 1000 भनेर दिएको छ, 1000 है। अब त्यस्तै सन्ड्री इन्कम छ, सन्ड्री इन्कममा सन्ड्री इन्कम भनेर दियो 31,000, 31,000 दिएको छ। त्यसपछि सिधै माथि चढ्ने हो लाइबिलिटिजमा। लाइबिलिटिजमा क्यापिटल फन्ड दिएको छ 81,200। क्यापिटल फन्ड भनेर यो भित्रै राख्ने हो 81,200। क्यापिटल फन्ड पछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस भइसक्यो, लोन बाँकी छ 37,000। लोन भनेको लाइबिलिटिज हो, लोन भनेको लाइबिलिटिज हो 37,000। अनि त्यस्तै अब एसेट साइडमा बिल्डिङ छ, बिल्डिङ एसेट्स हो, बिल्डिङ एडिसनल छ है, टिक लगाइरहेको छ, एडिसनल छ 95,000। यसको एडिसनल के त depreciate, provide depreciation on building 10% भनेर भनेको छ। त्यसो भए लेस गर्ने हो, लेस गर्ने डिप्रिसिएसन, र डिप्रिसिएसन लेस कति गर्ने 10% भनेको छ। 10% भनेको 95,000 भनेको 9,500 हो, 500 र 9,500 घटाएपछि 85,500 हुन्छ हो। यो एडिसनल दुई ठाउँमा जान्छ, फाइनल एकाउन्ट जस्तै डिप्रिसिएसन 9,500। त्यसपछि ब्याङ्क ब्यालेन्स छ, ब्याङ्क ब्यालेन्स एसेट्समा ब्याङ्क ब्यालेन्स, र यो ब्याङ्क ब्यालेन्स यो बाँकी थियो नि 2000 हो, 2000 ब्याङ्क ब्यालेन्स त खासमा लेख्नुपर्ने सिडी हो, ब्यालेन्स सिडीको लेखिन्छ 16,000 होइन, 16,000 प्लस अहिले चाहिँ यो 2000 पनि बाँकी थियो, यो 2000 प्लस गरेर राख्ने हो। यति थियो है, अरू क्वेसनभन्दा फरक चाहिँ यही मात्रै थियो। ल अब यति गरिसकेपछि फेरि चेक गर्ने हो हामीले, एडिसनल दुई ठाउँमा लेख्यो कि नै, 1200, 1200 अनि 1200 एड गरेर 400, 1600 भयो। Depreciation on building 10%, depreciation on building यहाँ घटाएर यहाँ पनि लेख्यौँ हामीले। यति गरिसकेपछि अब एड गर्ने हो, एड लेस ब्यालेन्स गर्ने हो। यो साइड हेरेर कुन साइड धेरै जस्तो छ, यो साइड धेरै धेरै छ हो, 83,400। यो साइड पनि 83,400 नै हुनु पर्यो, यो साइड पुग्दैन, यो साइड कतिले पुग्दैन, नपुगेकोलाई सरप्लस भनिन्छ, सरप्लस भनिन्छ। कतिले पुग्दैन, 25,900ले पुग्दैन, सरप्लस क्यापिटल फन्डमा गएर एड हुन्छ, एड सरप्लस 25,900, 25,900 एड गरेपछि यहाँ हुन्छ 7,100 हुन्छ। र यो एड गरिसकेपछि 37 1 लाख 7 100 1000 गरेर हुन्छ 1,45,100 है। यो साइड पनि कति नै हुनु पर्यो? 1,45,100 नै हुनु पर्यो है। र यति गरिसकेपछि सकियो। प्र्याक्टिस गर्नुहोस् हैन, बुझ्नु भएको छैन भने एकचोटि अझै हेर्नुहोस्। हस्त, धन्यवाद, thank you.